मुन्दुम भनेको खास गरी हाम्रो किराँती जातिको भाषाको स्रोत हो, एउटा मुख्य कुरा यो भाषाको स्रोत हो। मुन्दुमी भाषा भनेको यति रिच भाषा हो, त्यहाँ काव्य हुन्छ बुझ्ने हो भने, हामी बुझ्दैन र मात्रै हो, त्यहाँ पुरै कविता हुन्छ। त्यसै रिसिया बनेको छैन, रिसियामा अभिव्यक्त हुन्छ त्यो भाषा भनेको। त्यसले गर्दा अत्यन्तै प्राचीन भए पनि अत्यन्तै काव्यात्मक र अत्यन्तै धनी भाषा हो त्यो। सुम्निमा पारुहाङ मैले बुझेको चाहिँ, मैले चाहिँ बुझेअनुसार हाम्रो आदिम बोजूहरू, आदिम बाजेहरू मैले बुझेको चाहिँ अलौकिक पात्रहरू होइनन्, हामी पनि हिन्दू भइराखेको छौँ भन्ने लाग्छ। जस्तो कहिलेकाहीँ अलिकति के के काम गर्दाखेरि त्यस्तै भयो भने हाम्रै जातिले, हाम्रै सदस्यहरूले मलाई नै धेरैचोटि पास्टर भनेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा जिम्मेवारी बोधका कारण तपाईहरूलाई हस्तान्तरण गरेको छ। त्यसले गर्दाखेरि धेरै काम त, धेरै कुराहरू, धेरै छलफल त तपाईहरूले नै गर्ने हो। समुदायलाई हामीले हस्तान्तरण गरेको छु एउटा समिति मार्फत, त्यसले गर्दा तपाईहरूले नै छलफल गर्नुहोला। त्यस विषयमा मेरो धेरै भन्नु छैन। मैले भन्नु भनेको चाहिँ खालि एउटै कुरा के भने, नेपाल प्रज्ञा प्रतिष्ठानमा आइसकेपछि, हामी नियुक्त भइसकेपछि खास गरी मैले र राजन मुकारुङले अलिकति नेपाल प्रज्ञा प्रतिष्ठानलाई हामीले तय गरेको जुन मूल मन्त्र छ, सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने, यो मूल मन्त्रसँग विशेष गरेर जोडिने र त्यो मूल मन्त्रलाई साकार बनाउने सक्दो, सबै त सक्न सकिँदैन, सम्भव पनि छैन, तर हाम्रो सीमाले भ्याएसम्म, हाम्रो पहुँचले भ्याएसम्म त्यो मूल मन्त्रलाई साकार बनाउने लक्ष्यमा हामी दुईजना खास गरी लागिराखेका छौँ। र म यहाँहरूलाई प्रष्ट ढङ्गले खास गरी हाम्रै समुदायको, मेरै परिवारको सदस्यहरू हुनाले तपाईँहरूलाई म स्पष्ट के भन्न चाहन्छु भने, नेपाल प्रज्ञा प्रतिष्ठानमा हामीले जुन ढङ्गले अगाडि एउटा भाषाको विषयमा, भाषिक साहित्यको विषयमा, सबै भाषा सबै ज्ञानलाई जोड्ने विषयमा जसरी हामी लागिरहेछौँ, यो लाग्ने क्रममा साहित्य मातृभाषा विभागीय प्रमुख राजन मुकारुङ नभएको भए यो सम्भावना हुँदैन थियो। र विभागीय प्रमुख राजन मुकारुङको यो भिजन, यो जे जति यो सक्रियता छ, त्यसलाई अनुमोदन गर्ने भूपाल राई नभएको भए पनि यो सम्भव थिएन। त्यसले गर्दाखेरि हामी दुईजना आएपछि लगभग यहाँहरूलाई बाहिर थाहा होला, नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा नयाँ बिम्ब बनेको छ। खास गरी दुईटै किताबमा नयाँ बिम्ब बनेको छ। एउटा हाम्रो विरोधी किताबमा पनि बिम्ब बनेको छ, छुट्टै खालको बिम्ब बनेको छ। कतिले त भाषा मासु, नेपाली भाषा मासु समेत भनेका छन्। त 2014 सालदेखि 82 सालसम्म लगभग 68-69 वर्षको इतिहासमा एउटै मात्रै भाषाको काम गरिरहँदा यो 4 वर्ष चाहिँ अरू अरू मातृभाषाको नि काम गर्न पाउन हामीलाई त्यति अनुमति दिनुहोस् न भनेको हो हामीले, राजन मुकारुङ र मैले। 4 वर्ष हो हाम्रो, अब लगभग तपाईँको 1.5 वर्ष मात्रै बाँकी छ। त्यसले गर्दाखेरि यो सबै भाषालाई, सबै भाषासँग जोडिएको ज्ञान प्रणालीलाई, ज्ञानका दायराहरू जे जति छ त्यसको हामीले भेटेसम्मका आयामहरूलाई जोड्नको लागि जुन अभियान सञ्चालन गरेको छौँ, यो हाम्रो अभियान हो। यो अभियानको एउटा सानो कडी मात्रै हो, सानो कडी मात्रै हो यो हाम्रो बान्तावा मुन्दुम सङ्कलन र लेखन। र यसमा तपाईँहरू, मलाई चाहिँ आज के भने तपाईँहरू यत्रो, हामीले त राजनलाई मैले हिजो मात्रै भन्थेँ, कतिजना मानिसहरू आउनुहुन्छ, हाम्रो मानिसहरू यसो 8-10 जना आउनुहुन्छ भनेको थिएँ मैले, होइन अलिक निकै आउनुहुन्छ दाइ भनेको थियो। यत्रो आउनुभयो, यत्रो आउन साथै मलाई के लाग्यो भने अब बान्तावा मुन्दुम हाम्रो दिलेन्द्र मुकारुङज्यूहरूको एउटा विज्ञतालाई प्रयोग गरेर यो निर्माण हुनेछ भन्ने मलाई एकदमै आशा पलाएको छ, विश्वास पनि पलाएको छ। अब धेरै कुराहरू हामीले गरेको कुराहरू त तपाईँहरूले प्रष्ट ढङ्गले बाहिर पनि सुनिसक्नुभएको छ, हेरिसक्नुभएको छ। त्यसमध्येको एउटा मूल कडी भनिहालिएको छ। प्रष्ट ढङ्गले अघि हाम्रो दिलेन्द्र मुकारुङज्यूले भनिसक्नुभयो, तपाईहरूबाट आएको आशय अपेक्षा एकदमै मतलब भित्रैदेखि एकदम सकारात्मक अपेक्षा जुन आएको छ, त्यो अपेक्षा जस्तो सबै नभए पनि नेपाल प्रज्ञा प्रतिष्ठानले बान्तावा भाषाको मुन्दुमको ढोका खोल्नेछ। यति मात्रै हामी काम गर्नेछौँ। र सीमाहरू जुन तपाईँले देख्नुभयो, 3 लाख मात्रै भन्नुभयो, 3 महिना मात्रै भन्नुभयो, 4वटा नक्सुङ मात्रै भन्नुभयो, हैन? यसको जवाब त अब हाम्रो दिलेन्द्रजीले दिइसक्नु भएको छ। मतलब बान्तावा मुन्दुममा सरकारी संयन्त्रमा रहेको यो 70 वर्षको इतिहास व्यतीत गरेको नेपाल प्रज्ञा प्रतिष्ठानबाट पहिलोचोटि ढोका खोल्दैछ, यति मात्रै हो यो पहिलोचोटि, यसको इतिहासमा पहिलोचोटि ढोका खोल्दैछ। पूर्णता भनेको र त तपाईँको पछिल्लो आउने चाहिँ जेनेरेसनले हामीभन्दा पछिल्लो चाहिँ के अरे प्राज्ञ परिषद सदस्यहरू कोही आएछन् भने यसलाई फेरि अर्को ढङ्गले अर्को आयामले स्टडी गर्लान्। आएनन् भने तपाईँहरू सबैलाई थाहा छ, हामीले बान्तवाले, चामलिङले, विभिन्न चाहिँ हाम्रो भाषिक समुदायहरूले आफ्नो आफ्नो मुन्दुम लेखन कर्म बाहिर पनि गरेकै छौँ, हामीले बाहिर पनि गरेकै छौँ, यहाँबाट पनि गरौँ न त भन्ने मात्रै हो हाम्रो। र तपाईँहरूलाई प्रष्ट ढङ्गले भन्दाखेरि हामीभन्दा अगाडि नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिमा बैरागी दाई भइन्जेलसम्म उहाँले लिम्बू समुदायको अथवा लिम्बू मुन्दुममाथि पनि धेरै काम गर्नुभयो, धेरै काम गर्नुभयो। तर बान्तावा भाषामा बान्तावाको अथवा राईहरूको मुन्दुमको काम भएको थिएन। त्यसले गर्दाखेरि हामी हुँदाखेरि हामीलाई पनि त सम्बोधन गर्नु त पर्यो नि त भन्ने एउटा पवित्र धारणा, एउटा सापेक्षिक धारणा मात्रै हो। त्यसले गर्दाखेरि यसलाई जस्तो हिन्दूहरूको पनि त तपाईँको 4वटा वेद छ, त्यसलाई पुष्टि गर्नको लागि हिन्दूहरूले कैयौँ दर्जनौँ पुराणहरू लेखे, उपनिषदहरू लेखे। त्यस्तै त्यस्तै हामीले यहाँबाट 3 महिना के अरे 3 लाखमा जति हामीले सक्छौँ, तर आधिकारिक ढङ्गले हामी लेखन गर्नुपर्छ। त्यस पछाडि आउने पुस्ताहरूले बाहिर पनि हाम्रा समुदायहरूले त्यसलाई पुनर्पुष्टि गर्दै जानुहुनेछ। एउटा ढोका मात्रै खोल्ने हाम्रो उपक्रम हो। यसको लागि म यो समितिलाई अग्रिम शुभकामना, बधाई भन्न चाहन्छु। यो अब धेरै कुरा नगर्नु, खास गरी मुन्दुममा मैले चाहिँ देखेको यसमा हाम्रो किराँतीहरूको खास गरी अब हामीले बान्तावाको कुरा जे गर्दैछौँ, यहाँ अरू अरू राई जातिलाई, अरू अरू राई समुदायलाई पनि, भाषिक समुदायलाई जोड्नु पाए हुन्थ्यो भने सबै यो एउटा मुन्दुमले के गर्छ भने हाम्रो भाषिक समुदाय मात्र होइन, अलिकति प्रयोग र प्रचलनमा फरक होला त्यो बेग्लै कुरा, तर हामीले वास्तवमा भन्ने हो भने लिम्बू र राई जाति दुइटै जातिलाई पनि जोड्छ एउटा मुन्दुमले हेर्ने हो भने। उहाँहरूले मुन्दुम भन्नुहुन्छ, बेग्लै कुरा, हामी मुन्दुम भन्छौँ। तर सारमा हेर्ने हो भने जोड्तीहरू छ थुप्रो। त्यसले गर्दाखेरि बान्तावा मुन्दुम बनाउनुमा यस्तो खालको त्यो अन्यथा अलिकति त्यस्तो खालको नसोचै हुन्छ तपाईँहरूले, किनभने यसले अरू अरू समुदायलाई पनि जोडी नै हाल्छ, जोड्छ नै। र खास गरी मुन्दुम भनेको मैले बुझेको भनेको दुई चारवटा कुरा हो, यसलाई म व्याख्या गर्दिनँ, सरसर्ती बुझाएको। मुन्दुम भनेको खास गरी हाम्रो किराँती जातिको भाषाको स्रोत हो, एउटा मुख्य कुरा यो भाषाको स्रोत हो। मुन्दुमी भाषा भनेको यति रिच भाषा हो, त्यहाँ काव्य हुन्छ बुझ्ने हो भने, हामी बुझ्दैन र मात्रै हो, त्यहाँ पुरै कविता हुन्छ। त्यसै ऋषिया बनेको छैन, ऋषियामा अभिव्यक्त हुन्छ त्यो भाषा भनेको। त्यसले गर्दा अत्यन्तै प्राचीन भए पनि अत्यन्तै काव्यात्मक र अत्यन्तै धनी भाषा हो त्यो भाषाको स्रोत हो एउटा कुरा मुन्दुम। दोस्रो मुन्दुम भनेको तपाईँको हाम्रो कथा हो, हाम्रो जातिको कथा हो। किन मान्छे भनेको अल्टिमेटली चाहिँ के हो भने कथा अरे भन्छन्, त्यसमा हाम्रो कथा छ। उहाँले भन्नुभएको चीनबाट चाहिँ ह्वाङ्गो नदीबाट कसरी आयौँ, के गर्यौँ, सबै कथा त्यसमा छ। हाम्रो माइग्रेसनको कथा पनि छ। त्यो गजबको चिज हो यो मुन्दुम। र तेस्रो भनेको चाहिँ तपाईँको यो समाज व्यवस्थापनको विभिन्न ल एन्ड अर्डर पनि त्यही छ, कर्मकाण्ड पनि त्यही छ, हाम्रो रिचुअल त्यही छ, आस्था त्यही छ, धर्मको अंशहरू त्यही छ।
यो महत्त्वपूर्ण। यो तेस्रो। चौथो भनेको चाहिँ अघि बहिनीले भन्दै हुनुहुन्थ्यो, यो हाम्रो ज्ञान प्रणालीको एउटा श्रृङ्खला हो। हामीले अहिलेसम्मको ज्ञानको स्रोत भनेको मुन्दुमै हो। र पाँचौँ भनेको चाहिँ यहाँनिर धेरै कुराहरू आयो, अघि दिलेन्द्र मुकारुङज्यूले भन्नुभयो, पाँचौँ महत्त्वपूर्ण विषय चाहिँ मुन्दुम भनेको हाम्रो विश्व दृष्टिकोणै हो। यसलाई चाहिँ हामीले अलिकति सख्तो, थोरै अलिकति स्ट्रेस, अलिकति भनौँ न बल दिनुपर्छ होला भन्ने लाग्छ। हाम्रो किराँतीहरूको विश्व दृष्टिकोण के हो त? मुन्दुममा खोज्नुपर्छ र त्यसलाई हामीले स्थापित गर्नुपर्छ भन्ने लाग्छ। जस्तो सामान्यतया लौकिक र अलौकिकताको कुरा आयो, अघि एकदमै सठिक चाहिँ उत्तर दिइसक्नु भएको छ। सुम्निमा पारुहाङ मैले बुझेको चाहिँ, मैले चाहिँ बुझेअनुसार हाम्रो आदिम बोजूहरू, आदिम बाजेहरू मैले बुझेको चाहिँ अलौकिक पात्रहरू होइनन्। र मुन्दुममा मलाई के लाग्छ भने कहीँ पनि अलौकिक पात्र हिन्दूहरूको ब्रह्मा विष्णु जस्तो अलौकिक ईश्वरहरू, चमत्कारिक ईश्वरहरू छैनन्, मलाई चाहिँ थाहा छैन। त्यसले गर्दा सुम्निमा र पारुहाङ एउटा कुरा के छ भने जस्तो भौतिकवादी दृष्टिकोण भनेको जस्तो आदिम भौतिकवादी दृष्टिकोण होला, प्राकृतिक भौतिकवाद होला हाम्रो विश्व दृष्टिकोणमा, बरु हाम्रोमा आत्मा छ तर ईश्वर छैन। जीवात्मावाद पनि हो हामी, जीववादी पनि हो हामी, तर अलौकिक ईश्वरवाद छैन। जस्तो कि एउटा उदाहरण यहाँलाई भनौँ, हाम्रो मृत व्यक्तिलाई हिन्दूहरूको जस्तो मरिसकेपछि ईश्वरमा हामीले समर्पण गर्दैनौँ। अब यो ईश्वरको भयो भनेर कुनै भगवानलाई, अमुक भगवानलाई हाम्रो मृत आत्मा अथवा हाम्रो मृत शरीरलाई बुझाउँदैनौँ अथवा समर्पण गर्दैनौँ। हामीले चुलालाई बुझाउँछौँ। चुला भनेको भौतिकवादको एउटा प्रतीक हो। अर्को कुरा हाम्रो विश्व दृष्टिकोण के भने समानतामा आधारित छ। एकदमै महत्त्वपूर्ण विषय छ यो चाहिँ, समानतामा आधारित छ। जस्तो कि युरोपमा तपाईँको एक समय चर्च र राज्यलाई छुट्याउनु पर्यो, किनभने चर्चले पादरीहरूले धर्मको आधारमा डरलाग्दो विभेद र शोषण गर्थे र त्यस पछाडि उनीहरूले राज्यलाई राज्य र चर्चलाई, राज्य र पादरीहरूले छुट्याउनु पर्यो, किनभने त्यहाँ शोषण थियो। तर हाम्रो मुन्दुममा शोषण छैन, असमानता छैन, जातीय असमानता पनि छैन, लैङ्गिक असमानता पनि छैन। त्यो विश्व दृष्टिकोण हो हाम्रो, समानताको विश्व दृष्टिकोण हो भन्ने लाग्छ मलाई। त्यसले गर्दा त्यसलाई पनि अलिकति जोड गरेर हामीले हेर्नुपर्छ र भन्ने लाग्छ। र यो चीनमा पनि तपाईँको यसो बुझ्दाखेरि दार्शनिक हिसाबले हेर्दाखेरि त्यहाँ अलौकिक ईश्वरहरू भेटिएन चीनमै पनि। कन्फ्युसियस र ताओहरू मानिसहरू हुन्, तिनीहरूकै दर्शनमा चिनिया राज्य व्यवस्था सञ्चालन छ। त्यसले गर्दाखेरि हाम्रो मुन्दुमलाई चाहिँ एकदमै महत्त्वपूर्ण ढङ्गले हेर्ने, हाम्रो मुन्दुमलाई हामीले राज्य प्राप्त गऱ्यौँ भने पनि, हामीले राज्य सञ्चालन गर्ने अवसर पायौँ भने राज्यको चाहिँ एउटा हामीले छुट्टै भनौँ न किराँत प्रदेशै पायौँ भने पनि राज्यसँग मुन्दुमलाई छुट्याउन जरुरी छैन हाम्रो, किनभने त्यहाँ असमानता छैन, विभेद छैन। जसरी चीनमा कन्फ्युसियसको दार्शनिक आधारमा चीनको राज्य व्यवस्था सञ्चालित छ, त्यहाँ दर्शन र कन्फ्युसियस र राज्यले छुट्याइएको छैन। हाम्रो पनि मुन्दुमलाई के अरे पूर्वको के अरे ऊ पश्चिमको क्रिस्चियनिटीसँग राज्य छुट्याए जस्तो यहाँको हिन्दूसँग राज्य छुट्याए जस्तो जरुरी छैन। त्यसले गर्दा हाम्रो विश्व दृष्टिकोण समानतामा आधारित छ भनेर हामीले बुझ्नुपर्छ भन्ने लाग्छ। र जाँदा जाँदै एक दुईवटा कुरा मात्रै म भन्न चाहन्छु। एउटा कुरा यो धर्मको विषयमा जस्तो क्रिस्चियनिटीले हामीले एकदम बर्बाद पार्यो, बर्बाद पार्यो भन्ने जुन भाष्य जुन निर्माण भइराखेको छ नि, त्यो सही नै छ।
तर त्यो मात्रै सही होइन भन्ने लाग्छ मलाई चाहिँ। धर्मको हिसाबले जस्तो क्रिस्चियनिटीलाई हेर्ने दृष्टिकोण किराँतीहरूको पनि हिन्दू दृष्टिकोण निर्माण भइराखेको छ भन्ने लाग्छ क्या मलाई चाहिँ। यसको अर्थ क्रिस्चियनिटी हुनुपर्छ, क्रिस्चियनिटीलाई के अरे प्रमोसन गर्नुपर्छ भनेको होइन, त्यसले हामीलाई गलत काम गरेकै छ। तर क्रिस्चियनिटी माथि हेर्ने दृष्टिकोण चाहिँ कस्तो भने हिन्दू दृष्टिकोण डेभलप भइरहेको छ हाम्रो पनि, हामी पनि हिन्दू भइराखेको छौँ भन्ने लाग्छ। जस्तो कहिलेकाहीँ अलिकति के के काम गर्दाखेरि त्यस्तै भयो भने हाम्रै जातिले हाम्रै सदस्यहरूले मलाई नै धेरैचोटि पास्टर भनेको छ, धेरैचोटि विदेशी दलाल भनेको छ। अब तपाईँ हेर्नुहोस्, म पास्टर हो त अथवा म विदेशी दलाल होला? जसले जिन्दगीभर किराँतीहरूको लागि गीत लेखेको छ, कविता लेखेको छ, ऊ पास्टर हुन्छ? तर हाम्रै मान्छेले कति सजिलो फेसबुकमा पास्टर भनेर लेखिदिन्छ। यो दृष्टिकोण पनि ठिक छैन। तपाईँहरू आफै सोच्नु, यो देशमा हाम्रो लागि क्रिस्चियनिटी गलत कि हिन्दूकरण गलत हो? हाम्रै मान्छेहरू गुएसहरूमा चाहिँ चट्ट फोटो खिचेर निस्किनुहोस्, पोस्ट गर्नुहोस्, केही पनि भन्दैन। त हिन्दू भइस्, के अरे पण्डा भइस्, त ब्राह्मण भइस्, त पण्डित भइस् भन्दैन त हामीलाई। किन त्यो चाहिँ पचाइराखेको छ? त्यो चाहिँ पचाउने। अनि एकजना क्रिस्चियन कसैको चाहिँ कार्यक्रममा गएर यसो बोलिदियो भने मैले त जानुपर्छ नि त, के अरे राजनले जानुपर्छ, क्रिस्चियनहरूको कार्यक्रम पनि जानुपर्छ, बौद्धको कार्यक्रम पनि जानुपर्छ। हामी त साझा सम्पत्ति हो नि त अहिलेसम्म 4 वर्ष त। क्रिस्चियनहरूको कार्यक्रम गएको कुनै हाम्रो किराँतीहरूले, जड किराँतीले थाहा पायो भने पास्टर भनिदिइहाल्छ। यो दृष्टिकोण पनि हिन्दू दृष्टिकोण हो। हामी हिन्दू हुँदैछौँ। मलाई चाहिँ के लाग्छ भने राज्यको आफ्नो सापेक्षित धर्म र आस्था जुन धर्ममा छ नि, त्यो सबभन्दा डरलाग्दो स्थिति त्यो हो। त्यो क्रिस्चियनिटीलाई हेर्ने दृष्टिकोण अथवा त्यो खराब त हो, तर त्यसलाई खराब भन्नको लागि हामी हिन्दू दृष्टिकोणले पेस हुँदैछौँ। यसलाई यो पनि हामीले सुधार्नुपर्छ भन्ने लाग्छ। र अर्को म यहाँहरूलाई अन्तिममा हिजै मात्रै एउटा यसो फेसबुक हेर्दै थिएँ, हाम्रो फुटबल खेलाडी अहिले एकदमै स्टार खेलाडी छिन् बहिनी के अरे प्रीति राई भन्ने, म त चिन्दिनँ। त्यो प्रीति राईको चेतना हेरेर म त यस्तो प्रभावित भएँ। उनले इन्टरभ्यूमा के भनेकी छिन् भने, पुर्खाहरूले सुम्निमा पारुहाङको आशीर्वादले म यस्तो भएँ, भगवानको आशीर्वादले भनेको छैन। यो अभ्यास अब हामीले पनि गर्नुपर्छ होला। आफूले आफैलाई मौलिक हिसाबले अगाडि बढाउने हो भने कसम खाँदा पनि अब सुम्निमाको कसम खाउँ, पारुहाङको कसम खाउँ, विष्णुको कसम नखाउँ, रामको कसम नखाउँ। कति मजाले त्यो प्रीतिले यसो हेरेँ, म त यस्तो गदगद भएँ, बाफ्रे सुम्निमा पारुहाङको आशीर्वादले म यस्तो भएँ। अनि मैले 10-12 वर्ष अगाडि एउटा गीत लेखेको थिएँ, कहाँबाट टिपी ल्यायौ यो मायाको मौसम, यही मौसममा मरौँ लाग्छ सुम्निमाको कसम पारुहाङको कसम भनेको थिएँ। त्यो गीत स्मरण भयो मलाई। अब हामीले अभ्यास गरौँ, यो अभ्यासले पनि हाम्रो मौलिकता जोगाउँछ भन्ने लाग्छ मलाई। तपाईँको अवचेतनामै केही भने आ राम भन्ने छ, हाम्रोमा त्यो छ, आ सुम्निमा कहाँ छ? छैन। जबसम्म त्यो तपाईँको अवचेतनामै सुम्निमा र पारुहाङ आउँदैन तबसम्म हामी उँभो लाग्दैनौँ। न हाम्रो भाषा बच्छ, न हामी बच्छौँ, न हाम्रो मौलिकता बच्छ। त्यो अवचेतनामा सुम्निमा खोपौँ, पारुहाङ खोपौँ, तायामा खोपौँ, खियामा खोपौँ, हेच्चा खोपा खोपौँ,